हे गाइज, आज म सपोर्ट र रेसिस्टेन्सको बारेमा सिकाउन जाँदैछु। सो सपोर्ट र रेसिस्टेन्स भनेको चाहिँ टेक्निकल एनालिसिसको बेसिक कन्सेप्ट हो, तर it's the most powerful. फेरि अर्को कुरा के हो भने this is universal, मतलब नेप्सेमा मात्रै होइन, तपाईँले क्रिप्टोमा लगाउनुहोस्, फरेक्समा लगाउनुहोस्, कुनै पनि अरू इन्स्ट्रुमेन्टमा लगाउनुहोस्, जस चार्ट आएपछि सपोर्ट र रेसिस्टेन्सले उस्तै तरिकाले उति नै पावरफुल तरिकाले काम गर्छ। आज म सपोर्ट एन्ड रेसिस्टेन्स के हो, यसलाई कसरी ड्र गर्ने अनि यसको प्र्याक्टिकल एस्पेक्ट, योबाट फाइदा कसरी लिने प्लस नगेट्सहरू यहाँहरूलाई सेयर गर्छु। सो आउनुहोस् सुरु गरौँ। सुरुमा बुझौँ सपोर्ट भनेको के हो त। सपोर्ट भनेको चार्टमा त्यस्तो लेभल हो अथवा एरिया हो जहाँबाट प्राइस घट्न बन्द गर्छ। प्राइस झरिरहेको हुन्छ, तर जब सपोर्ट लेभलमा आउँछ यसले चाहिँ सहयोग गर्छ कि प्राइसलाई तल झर्न दिँदैन। यहाँबाट अक्सर प्राइस बाउन्स ब्याक हुने गर्छ। त्यही भएर सपोर्टलाई चाहिँ डिमान्ड जोन पनि भनिन्छ अथवा बायर्स जोन पनि भनिन्छ। यो लेभलमा सेलर्सहरूभन्दा बायर्स धेरै हुने भयो। पिक्चरमा हेर्ने हो भने चाहिँ सपोर्ट यस्तो हुन्छ, यहाँनिर सपोर्ट छ, प्राइस जब जब सपोर्ट लेभलमा आयो तब तब तल जान सकेन, माथि गइरहेछ। अब चार्टमा यो नेप्सेकै चार्ट हो, यहाँ यो सपोर्ट लेभल भयो र यहाँभन्दा तल प्राइस जान सकेको छैन, बारम्बार माथि नै बसिरहेछ। रेसिस्टेन्स भनेको चाहिँ ठ्याक्कै उल्टो, जब जब प्राइस रेसिस्टेन्स लेभलमा आउँछ नि त्यहाँभन्दा माथि जानै सक्दैन के, त्यो रेसिस्टेन्सले चाहिँ रेसिस्ट गर्छ, अब त्यहीँ बस है त, यहाँभन्दा माथि जान सक्दैनस् भनेर त्यहाँबाट तल झार्ने काम गर्छ। सो यहाँनिर चाहिँ धेरै सेलर्सहरू हुन्छन् बायर्स भन्दा नि, त्यही भएर यसलाई सेलर्स जोन पनि भनिन्छ अथवा सप्लाई जोन। अब पिक्चरमा हेर्ने हो भने यो रेसिस्टेन्स भयो, अघि सपोर्टको ठ्याक्क उल्टो, जब जब रेसिस्टेन्स लेभलमा आयो त्यसपछि प्राइस झरिरहेछ। अब चार्टमा हेर्ने हो भने पनि ल हेर्नुहोस्, यो लेभलमा एउटा रेसिस्टेन्स छ, त्यहाँबाट प्राइस बारम्बार झरिरहेछ। र यो रेसिस्टेन्स भनेको चाहिँ एउटा लाइन मात्रै हो, कहाँ त्यस्तो हुन्छ, लाइनले गर्दाखेरि पनि यसरी काम गर्छ त भन्नु होला, तर यो रेसिस्टेन्सको पछाडि मार्केट सेन्टिमेन्ट लुकेको हुन्छ है। यसले किन काम गर्छ भन्दा पहिला पनि प्राइस यो पोइन्टबाट झरेको थियो होइन, र यहाँनिर जो कोही बायर्सले किनेका थिए नि उनीहरू फसेका हुन्छन् के, बढ्छ भनेर किनेको मार्केट त घट्न थाल्छ र घटेको बेला त हामी बेच्न सकिँदैन। र जब मार्केट फेरि उनीहरूले किनेको बाइङ प्राइसतिर आउँछ, उनीहरू समकातम हुन्छन्, ब्रेक इभनमा आउँछन्, त्यसपछि यहाँ बेच्न थाल्छन्। हाम्रो त्यो नर्मल मेन्टालिटी त्यही नै हुन्छ। तपाईँहरूले पनि ट्रेड लिनु भएको भए भोग्नु भएको होला नि, आफूले किनेपछि प्राइस घटिदिन्छ, त्यसपछि आत्तिन्छौँ, अब कहिले प्राइस आफूले किनेको मूल्यमा आउला र म सल्टाइहाल्छु भनेर बस्छौँ नि, त्यस्तै हुन्छ। र अर्को ग्रुप अफ सेलर कस्ता हुन्छन् भन्दा उनीहरू टेक्निकल ट्रेडर्स हुन्छन्, उनीहरूलाई यहाँ रेसिस्टेन्स छ भन्ने थाहा हुन्छ, त्यही भएर यहाँ प्रफिट बुक गर्नको लागि कुरेर बसिरहेका हुन्छन् कि यहाँ किन्नेहरूले पनि यहाँ प्रफिट बुक गर्छन्। त्यही भएर मल्टिपल सेलर्स हुने हुनाले चाहिँ यो रेसिस्टेन्सले काम गर्ने हो। अब यति भइसकेपछि हामीले चार्टमा कसरी सपोर्ट र रेसिस्टेन्स बनाउन सकिन्छ म यहाँहरूलाई देखाउँछु। ल यहाँ हेरौँ। बाई the way मैले यो चार्ट कताबाट एक्सेस गरेँ भन्दा यो त पेड भर्जन हो सिस्टम एक्सलाइट भन्ने सफ्टवेयरको, यहाँ धेरै कुराहरू छ, तर फ्रीमा यो चार्टहरू हेर्नको लागि चाहिँ नेप्से अल्फा भन्ने सफ्टवेयर छ, वेबसाइट छ, त्यहाँ गएर चार्ट्स एक्सेस गर्न सक्नुहुन्छ। यही नै हो लेआउट, सबै कुरा यही नै हुन्छ। सपोर्ट बनाउनको लागि चाहिँ सुरुमा हामी यसको लेटेस्ट प्राइसमा जानु पर्यो, त्यो भनेको यहाँनिर छ। अब लेटेस्ट प्राइसबाट सपोर्ट भन्ने कुरा सधैँ तलतिर हुन्छ, किन भन्दाखेरि झरिरहेको मार्केटलाई बचाउने काम गर्ने हो सपोर्टले। अब हामीले तलतिर हेर्नु पर्यो, तलतिर हेर्दाखेरि चाहिँ यसको स्विङ लो कता छ त? स्विङ लो भनेको पहिला कहाँबाट चाहिँ प्राइस फर्किन सुरु गरेको थियो त, त्यो पत्ता लगाउनु पर्यो। नजिकैको स्विङ लो यहाँ छ होइन त, प्राइस यहाँ आएर यहाँभन्दा तल जान सकेन, फर्केको थियो। सो यो चाहिँ स्विङ लो भयो, यसमा हामीले लाइन ड्र गऱ्यौँ, यही नै हो सपोर्ट। तर यसलाई अझै सिग्निफिकेन्ट बनाउनको लागि चाहिँ धेरैवटा क्यान्डलस्टिकले छुने गरी यसलाई थोरै एडजस्ट गरिदिउँ यहाँनिर। यसो गर्दाखेरि अघिभन्दा अहिले यो क्यान्डलले पनि छोयो, यो क्यान्डल, यो क्यान्डल, धेरै क्यान्डलले छोयो, सपोर्ट लेभल यो भयो। त्यसपछि रेसिस्टेन्स बनाउनको लागि चाहिँ हामीले अहिले चलेको मूल्यभन्दा माथितिर हेर्नुपर्छ, माथितिर स्विङ हाई पत्ता लगाउनु पर्यो। अघि सपोर्ट गर्दाखेरि चाहिँ स्विङ लो, रेसिस्टेन्स गर्दाखेरि चाहिँ स्विङ हाई खोज्नु पर्यो। स्विङ हाई भनेको जहाँबाट चाहिँ प्राइस तल झर्न सुरु गरेको थियो, त्यो भनेको कहाँ छ त? हामीले एक्सट्रिम पोइन्ट लियौँ है सकेसम्म, यहाँ भयो। त्यसपछि अब यसलाई चाहिँ मल्टिपल टच आउने गरी थोरै एडजस्ट गरौँ, कता छ त? यहाँनिर गऱ्यो भने प्राइस अलिक पछाडि हेर्ने हो भने पनि यो लेभलभन्दा माथि जान सकेको रहेनछ, कति धेरै क्यान्डलले छोयो तर त्यहाँभन्दा माथि जान सकेन। So this is an important resistance for us बनिहाल्यो हाम्रो, तलतिर सपोर्ट माथितिर रेसिस्टेन्स। अब मानौ रेसिस्टेन्सलाई ब्रेकै गर्न नसक्ने हो त? अभियसली पनि होइन।
ब्रेक गरेर माथि पनि जान सक्छ। र इनकेस यो रेसिस्टेन्स ब्रेक गरेर प्राइस माथि गयो भने अर्को रेसिस्टेन्स हामीले बनाउन सक्छौँ कि सक्दैनौँ? अभियसली सक्छौँ। र त्यो कसरी बनाउने? फेरि योभन्दा अगाडिको स्विङ हाई हामीले हेर्नु पर्यो। त्यो भनेको यहाँनिर छ, एक्सट्रिम हाई, स्विङ हाई यहाँनिर छ। त्यसपछि यसलाई मल्टिपल टच आउने गरी एडजस्ट गर्ने, हल्का तलतिर ल्याइदिउँ। यहाँनिर गऱ्यो भने कति धेरै क्यान्डलले यसलाई छोयो तर रिजेक्ट भयो कि रेसिस्ट भयो। So this is another important resistance. अर्को कुरा के हो भने मानौ यो ठुलो रेसिस्टेन्स पनि ब्रेक भयो, प्राइस माथि गयो हैन। अहिलेसम्म त यो रेसिस्टेन्स थियो, यो पनि ब्रेक भएर माथि गइसकेपछि जब प्राइस तलतिर झर्छ नि, यो पहिलाको रेसिस्टेन्स नै अब सपोर्टको काम गर्छ। So a resistance once broken acts as another support है। त्यसै गरिकन तलतिर पनि यदि प्राइसले चाहिँ यो सपोर्टलाई ब्रेक गरेर तल जान्छ भने फेरि माथि आउँदा फेरि यो पहिलाको सपोर्ट अब रेसिस्टेन्सको काम गर्छ। इम्पोर्टेन्ट कन्सेप्ट, पहिलाको सपोर्ट अब रेसिस्टेन्स हुने भयो, पहिलाको रेसिस्टेन्स अब सपोर्ट हुने भयो। जस्तै यहीँनिर हेर्ने हो भने पनि यो पहिलाको रेसिस्टेन्स थियो, प्राइस यहाँभन्दा माथि जान सकिरहेको थिएन, तर एकचोटि जब यो रेसिस्टेन्स ब्रेक भएर माथि गयो, प्राइस फर्केर आउँदाखेरि पहिलाको यो रेसिस्टेन्स सपोर्टको काम गरिरहेछ र प्राइस तल झर्न मानिरहेको छैन। सो यसरी चाहिँ हामीले सपोर्ट र रेसिस्टेन्स बनाउन सकिन्छ, आइदर स्विङ हाई र स्विङ लोको आधारमा अथवा पहिलाको सपोर्ट र रेसिस्टेन्सको आधारमा हामीले सपोर्ट र रेसिस्टेन्स बनाउन सक्यौँ। र अर्को उदाहरण पनि म तपाईँलाई देखाइदिन्छु, एकदम ऱ्यान्डमली हामीले स्टक्स छनौट गरौँ, कति सजिलो छ भनेर पनि तपाईँले बुझ्नुहुन्छ। ऱ्यान्डमली ओके, अपी पावर निस्क्यो। अपी पावरको हेरौँ है त। अपी पावरको अहिले चलिरहेको मूल्य यतातिर छ। अब सपोर्ट बनाउनु पर्यो हामीले। यसको सपोर्ट बनाउँदा हामीले सधैँ तलतिर हेर्नुपर्छ। यसको पहिलाको स्विङ लो कता छ त, कहाँबाट चाहिँ प्राइस फर्केको थियो? यहाँ नजिकै कतै छैन, अलि टाढै जानुपर्छ। यहाँनिर छ लोएस्ट एक्सट्रिम पोइन्ट। अब यसलाई हल्का एडजस्ट गर्ने हो म्याक्सिमम टच हुने गरी, भनेपछि थोरै माथि सारिदिउँ, यसले मल्टिपल टच पाइहाल्यो। यहाँबाट पनि तल जान सकेन, यहाँबाट पनि तल जान सकेन, यहाँबाट पनि सकेन। सो कति पावरफुल सपोर्ट भयो यो। र मानौ कि प्राइस यहाँ सपोर्टमा आउँछ र सपोर्टलाई पनि ब्रेक गरेर तल जान्छ भने हामी त्यसलाई ब्रेकडाउन भनिन्छ है। र ब्रेकडाउन भयो भने अर्को सपोर्ट कतातिर हुन्छ त? त्यसको लागि चाहिँ हामीले चार्टलाई अलिकति एक्सटेन्ड गरिदियो भने देख्न सक्छौँ यहाँ डेटाहरू। पहिलाको स्विङ लो कता थियो योभन्दा अगाडिको यहाँ छ र यो चाहिँ पहिलाको रेसिस्टेन्स पनि रहेछ। भन्दाखेरि here is our next important support. यो सपोर्टलाई चाहिँ निलै ठिक छ। अब रेसिस्टेन्स खोज्नलाई जाउँ। रेसिस्टेन्स खोज्न चाहिँ अहिले हामीले चलिरहेको प्राइसबाट माथितिर हेर्नु पर्यो। माथितिर स्विङ हाई कता छ त? यहाँनिर। ल हेर्नुहोस् कस्तो राम्रो रेसिस्टेन्स छ, किनभने पहिलाको सपोर्ट पनि भयो, पहिलाको सपोर्ट अहिलेको रेसिस्टेन्सको काम गर्छ र त्यही गरिरहेको थियो। प्राइस यहाँभन्दा माथि जान सकेन, तल झरिरहेछ। So this is our resistance level 1। र अर्को पनि रेसिस्टेन्स बनाउने हो भने पहिला चाहिँ यसको कलर चेन्ज गरिदिउँ। र अर्को रेसिस्टेन्स कता हुन्छ? यहाँनिर स्विङ हाई पोइन्ट यहाँ छ, यसलाई मल्टिपल टच आउने गरी यतातिर एडजस्ट गर्यो भने पर्फेक्ट। ओके, यो चाहिँ हाम्रो नेक्स्ट रेसिस्टेन्स हुने भयो। र त्योभन्दा पनि अर्को रेसिस्टेन्स कतातिर छ? यहाँनिर स्विङ हाई छ, एडजस्ट गरिदिउँ, मल्टिपल टच आयो, अर्को रेसिस्टेन्स। सो यसरी हामीसँग तिनवटा इम्पोर्टेन्ट रेसिस्टेन्स भयो, दुईवटा सपोर्ट भयो। अब यति गरिसकेपछि हाम्रो काम के हो त? यो चाहिँ हामीले कुनै पनि चार्ट हेर्दाखेरि सुरुमै सपोर्ट र रेसिस्टेन्स बनाइदिने कि कम्तीमा दुईवटा जति सपोर्ट रेसिस्टेन्स सपोर्ट रेसिस्टेन्स बनाउने। त्यसपछि अब यो रेसिस्टेन्स सपोर्ट भनेको चाहिँ भ्याल्यु जोनहरू हो कि एरिया अफ भ्याल्यु पनि भन्छ, किनभने यसमा चाहिँ हामीले वाच गरेर बस्नुपर्छ। ल यसकै प्राइस चाहिँ यहाँ सपोर्टमा आयो है। सपोर्टमा आइसकेपछि यदि सपोर्टबाट कुनै एउटा फर्किने सिग्नल दिन्छ भने अब त्यो के हुनसक्छ? एउटा ह्यामर क्यान्डल बनाएर ल, ह्यामर भनेको चाहिँ प्राइस तल जान्छ सुरुमा, त्यसपछि अचानक बायर्सहरू आएर चाहिँ माथि नै क्लोजिङ हुन्छ। यो जहाँबाट ओपन भएको थियो त्योभन्दा पनि माथि क्लोजिङ हुन्छ। ह्यामर आयो, त्यसपछि एउटा बुलिस क्यान्डल आयो राम्रो, मतलब रियल बायरहरू आउँदैछन् है भन्ने हामीलाई केही सिग्नल त मिल्यो नि त। अब यही क्यान्डल स्टिकको सिग्नललाई आरएसआईले पनि सपोर्ट गरेछ, मानौ आरएसआईमा डाइभर्जेन्स छ अरे होइन, अब भल्युमले पनि सपोर्ट गरेछ। यो बढेको क्यान्डलमा चाहिँ भल्युम पनि राम्रो आइरहेछ भनेपछि हामीले के बुझ्न सकिन्छ भने यो सपोर्टबाट चाहिँ प्राइस फर्किन खोजिरहेछ है, this is acting as a good support भनेर बुझ्न सक्छौँ र त्यति बेला चाहिँ हामीले सेयर किन्न सक्छौँ। त्यो चाहिँ हाम्रो हाई प्रोभाबिलिटी ट्रेडिङ हुन्छ। र प्रफिट बुक गर्नको लागि चाहिँ यही यो हाम्रो रेसिस्टेन्स लेभल छ नि, यतातिर आएपछि टार्गेट राख्न सकिन्छ। अर्को एउटा चार्ट पनि हेरौँ एनटिसीको। यहाँ कति मजाले सपोर्टको काम गरिरहेछ यो एनटिसीमा 760को हाराहारीमा। अहिले मात्रै होइन है, बारम्बार प्राइस चाहिँ यहाँबाट फर्किरहेछ, यहाँभन्दा तल जान मानिरहेको छैन। बाई the way यो चाहिँ मैले डेली चार्टमा हेरिरहेको छु। अब यही कुरालाई तपाईँले विकली चार्टमा पनि हेर्न सक्नुहुन्छ, मन्थली चार्टमा पनि हेर्न सक्नुहुन्छ। मानव अब मन्थमा पनि सपोर्ट छ, डेली चार्टमा पनि सपोर्ट छ भनेपछि त्यो झन् स्ट्रङ हुनुभयो। त्यही भएर यसरी हामीले डटहरू कनेक्ट गर्ने हो कि म्याक्सिमम अफ the सिग्नलले त्यही कुरा देखाउँछ भने त्यो चाहिँ हाम्रो हाई प्रोभाबिलिटी ट्रेडिङ हुन्छ। र फाइनल्ली अर्को एउटा कुरा जुन मैले अघि सेयर गरिनँ, यो चाहिँ तपाईँलाई नगेट्स पनि हुन्छ। कुरा चाहिँ के हो भन्दा मार्केटको दुईटा साइकल हुन्छ, बुल साइकल र बियर साइकल। बुल साइकलमा लगातार प्राइसहरू माथि जान्छ लामो समयको लागि, बियर साइकलमा लगातार तल जान्छ लामो समयको लागि। र यो बुल साइकलमा चाहिँ रेसिस्टेन्सहरू विक हुन्छन्, सपोर्टहरू पावरफुल हुन्छन्। बियर साइकलमा चाहिँ रेसिस्टेन्सहरू पावरफुल हुन्छ र सपोर्टहरू विक हुन्छन्। त्यही भएर बियर मार्केटमा हामीले सकेसम्म बेच्नतिर हेर्नुपर्छ कि प्रफिट छ भने पनि बेच्न हिचकिचाउनु हुँदैन, हचकचाउनु हुँदैन। त्यसपछि जब बुल मार्केट चलेको हुन्छ नि त्यति बेला चाहिँ प्राइस घटेर सपोर्ट लेभलमा आउँछ भने त्यसलाई करेक्सन भनिन्छ। त्यति बेला किन्न पनि डराउनु हुँदैन। जस्तै यसको पनि म उदाहरण देखाइदिइहाल्छु। यही एनटिसीको चार्टमा हेर्ने हो भने बुल साइकलमा चलिरहेको बेला प्राइस बढिरहेको थियो, अचानक यहाँनिर घट्न थालेछ र घटेको बेला चाहिँ यसको सपोर्ट कता थियो, यहाँनिर। यहाँबाट प्राइस पहिला पनि फर्केको थियो। अब घट्दा फेरि इनकेस ल हेर्नुहोस् त, यहाँ सपोर्ट रिजनमा यो जुन बुलिस क्यान्डल बनेको थियो नि, it was a reversal signal. यो क्यान्डललाई आधार मानेर हामीले ट्रेड गरेको भए हामीले यत्रो मुभ खान सकिने रहेछ। त्यही भएर बुल मार्केट आयो भने चाहिँ हामीले सपोर्ट लेभललाई मध्यनजर गरेर किन्नुपर्छ। सो गाइज एकचोटि म यो सबै कुरा समरीमा भनिदिन्छु है त। सपोर्ट भनेको चाहिँ चार्टमा त्यस्तो एरिया हो जहाँबाट प्राइस झर्न मान्दैन, उल्टै बढ्न खोज्छ। त्यसै गरिकन त्यसको उल्टो रेसिस्टेन्स भनेको चाहिँ त्यस्तो एरिया हो जहाँबाट प्राइस बढ्न मान्दैन, उल्टै घट्न खोज्छ। त्यही भएर हामीले सपोर्टलाई डिमान्ड जोन पनि भन्छौँ र रेसिस्टेन्सलाई सप्लाई जोन। सपोर्ट र रेसिस्टेन्स बनाउनको लागि चाहिँ हामीले अहिले चलिरहेको प्राइसभन्दा पहिलाको स्विङ हाई स्विङ लो हेर्नु पर्यो। त्यसपछि पहिलाको सपोर्टले पछि गएर यदि इनकेस ब्रेक भएर त्यही लेभलमा आउँछ भने रेसिस्टेन्सको काम गर्छ र पहिलाको रेसिस्टेन्सले पछि गएर सपोर्टको काम पनि गर्छ। त्यसपछि यो सपोर्ट र रेसिस्टेन्स भनेको चाहिँ तपाईँले कुनै पनि चार्ट हेर्दाखेरि बनाएर राखिरहनुपर्छ। लगभग तपाईँको चार्टमा चाहिँ दुईवटा सपोर्ट दुईवटा रेसिस्टेन्स भइराख्नुपर्छ, किनभने they are the level to watch. In case त्यो लेभलहरूमा कुनै पनि रिभर्सलको सिग्नल आयो भने ल अब चाहिँ सपोर्टले काम गरेछ, ल अब चाहिँ रेसिस्टेन्सले काम गरेछ भन्ने हुन्छ। त्यति बेला चाहिँ हामीले अब त्यो सेयर किन्ने हो कि बेच्ने हो बल्ल निर्णय लिने हो। अनि आजको लागि चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दा तपाईँको पोर्टफोलियोमा जुन जुन सेयर छ अथवा किन्न बेच्न मन लागिरहेको सेयरमा चाहिँ चार्ट खोल्नुहोस्, त्यसपछि सपोर्ट र रेसिस्टेन्स चाहिँ बनाइहाल्नुहोस् एटलिस्ट त्यति त, बाँकी त सिक्दै जानुहोस्। यो भिडियो नबुझेदेखि फेरि हेर्न पनि सक्नुहुन्छ। I'll see you in the next video. Till then, bye bye.